हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूको सामु आइसकेको छु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै स्वागत छ मेरो भिडियोमा। अनि सबैजनाको दिन मस्त होला है, मेरो पनि दिन मस्त छ। आज चाहिँ साथीहरू बिहानदेखि यस्तोवालामा दिल गार्डनवालामा लालीगुराँस आइसकेको छ। यो लालीगुराँस चाहिँ अब यहाँ यसरी ल्याउनु भएको रहेछ, तर नि यो चाहिँ सबै बाटोमा अब गाडीमा पत्ता चाहिँ कुच्चिएर यो पत्ता एकतिर फुल एकतिर भएछ कि साथीहरू। अनि अब पहाडमै हुने लालीगुराँस नै फुलेकै ठाउँमा हुनेहरूको लागि त अब यो खासै केही पनि होइन। अब हामी पनि पहिला लालीगुराँस भएको ठाउँमा बसेको त केही जस्तो पनि नहुने, तर अनि अहिले चाहिँ एकदम यसको महत्त्व छ है साथीहरू। अनि पुरा अनि अब यो चाहिँ म सुकाएर राख्नेवाला छु है। अब धुन्छु अनि पानी तैराउँछु अनि सुकाएर राख्छु। अनि यहाँ चाहिँ साथीहरू यति धेरै आधी बोरा नै मटर छ, आधी बोरा नै मटर छ। यो चाहिँ अब गाडीमा खै यो गाडीमा काम गर्ने भाइको आफन्तले ल्याइदिनु भएको रे, हिजो गाडी गएको थियो। अनि त्यो अनि यो पनि अनि भाइहरू चाहिँ अब अहिले चाहिँ अब सिजन एकदम लागेको छ नि त नि पहाड तिनजुरे जाने होइन, अनि त्यही भएर नि अब गाडी ट्रिप लागेको लागेकै रिजर्भ गएको गएकै भएर चाहिँ अब भ्याएन नि त भाइहरूले घरमा लानु खानु पनि भ्याएन, आफूले बनाएर खानु नि भ्याएन, लान नि भ्याएन, अनि यहीँ छोडिदिनु भएको रहेछ। अनि धेरै धेरै धन्यवाद भाइलाई पनि। अनि यहाँ झन् घाँस जति नै धेरै ऊ पनि छ के साथीहरू, यो के भन्छ अरे धनियाँ त घाँस जति नै छ। अनि त्यो चाहिँ फ्रिजमा लगाइराखेको छु। यति धेरै ल्याइदिनु भएको रहेछ भाइको आफन्तले। अनि अब त्यही भएर अनि यहाँ यति छ कि धनियाँ चाहिँ घाँस जस्तै। अब यो चाहिँ अनि मैले बाँधेर बिग्रिन्छ भनेर फ्रिजमा लगाएको। अब चाहिँ यो अब हामी त कहाँ खान सक्छौँ है यत्रो घाँस जस्तो चाहिँ, घाँस जति चाहिँ। अनि चाहिँ म चाहिँ अब यो के भन्छ अरे अब म चाहिँ यो यिनीहरूलाई चाहिँ अब सबैलाई भाग लगाइदिनु पर्ने हुन्छ नि त नि है, किनभने अब सबैले बाँडी बाँडी खाएको मात्रै लाग्छ नि त नि, बाँडीको बाँडी खाएको एक्लैले खाएको त खै के हुन्छ भन्छ नि, त्यस्तै म पनि। अनि अब आज चाहिँ म अब यो केलाउनु पऱ्यो अलिकति म चाहिँ अब। अनि यो पहिला लाली गुराँसलाई सफ्ट गर्नुपर्छ होला, अनि केलाउनु पर्छ होला साथीहरू भन्दै अब आजको भिडियो चाहिँ के कस्तो आउनेवाला छ यो चाहिँ म हजुरहरूलाई देखाउने नै छु, हजुरहरू हेर्दै गर्नुहोला है त। अहिलेलाई भने चाहिँ म चाहिँ अब मेरो कामतिर लागेँ। ए लु साथीहरू, अब यो त के भन्छ दोकानै खोल्ने बेला भएछ हाम्रो त, पसलको जति नै छ। मैले यसमा खनाएको पसल जति नै हो। अनि यी यता चाहिँ भर्खर उठेर आउँदैछ है। Good morning. अनि कालो। अनि यहाँ मैले लाली गुराँस यसरी धोएर पानी तैराउँदैछु। अनि अब एकछिन र नाङ्लोमा फिजाउनु पर्ने हुन्छ, सुकाउनु पर्ने हुन्छ साथीहरू है।
कत्रो धेरै हो।
अब यो खानु, यो त अनि औषधि हुन्छ नि त, अनि मान्छेले औषधिको रूपमा खान्छ। अनि यो के भन्छ, यो माछाहरूले अड्क्यो, त्यो जे होस् मासुहरूले अड्क्यो भने पनि रोडोडेन्ड्रन खायो भने निको हुन्छ, ए झर्छ भन्छन्। भन्छन् भन्दा पनि अब खोइ हाम्रो त्यस्तै सबैले माथि पहाडतिर चाहिँ त्यस्तै कुरा गरिराखेको हुन्छ नि त। अनि त्यही भएर अनि पुरा यो फेरि झन् यो एक थुङ्गा मात्रै फुलेको चाहिँ पहाडमा चाहिँ एकदम टिपेर राख्ने चलन छ है। अब एउटा बोटमा एक थुङ्गा मात्रै फुलेको चाहिँ पहाडमा चाहिँ जहिले टिपेर राखेको हुन्छ। ए साथीहरू, म चाहिँ अब आज यहाँ आइपुगिसकेँ है। गरेको छैन, त्यता फर्काएको छुइनँ। अनि यहाँ आएको साथीहरू के भन्छ अरे, भिडियो पनि नबनाई तलदेखि हतार भयो नि त, त्यही भएर नि। अनि मेरो छोरी सानो जेन्जी चाहिँ हिँड्यो उसको साथीहरू गाउँघरकोतिर।
दिदी चाहिँ हिरोनी हुँदैछ।
दिदी यहाँ हिरोनी हुँदै रहेछ। अब यो हिरोनी हुनु पनि गर्मीमा त सबै पसिनाले नि।
अनि लाउनै मन लाग्दैन, म त झन् बिर्सिजाने मान्छे। दोकान त नि राम्रो बनाउनु भएछ के त, भरि भराउ बनाउनु भएछ है। लु यस्तो छ। अब आज चाहिँ एकछिन बसेर जानुपर्ने हुन्छ।
कहाँ बेफापट्टि मेरो बेइज्जत गरिदियो।
आमा छोरी फर्केको है। अब हिँड्दै घाममा टनटनी घाम पनि लागेको छ। कि बाबालाई फोन गरौँ होला हौ, एकचोटि फोन गरिहेरौँ बाबालाई। फोन पनि लागेन पनि। अब हामी हावा चाहिँ चल्दैछ, हिँड्दै जाने आमा छोरी। मेरो छोरी ऊ पाइहाल्यो खानेकुरा है, खानेकुरा पाएपछि हिँडिहाल्छ। छाता भएको भए चाहिँ हुन्थ्यो, छाता पनि ल्याइनौँ त। अब यत्तिकै हामी हिँड्दै हिँड्दै जाने। ठ्याक्कै यतिखेर त अनि 1 बजेको 1:30 कति 1 बज्दै होला। हामी यस्तो छ हिँडेको, यस्तो घाम लागेको छ मरत गरेर। घामको त कुरै नगरौँ, तर हावा नि चलेको छ होइन। हिँड्दैछौँ है, हिँड्दैछौँ साथीहरू घाममा आमा छोरी तन्किँदै यसरी। फुटसलमा फुटबल टुङ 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 खेल्दैछन् है।
आइसक्रिम 20को मिल्छ होइन? अनि यसपालि 40को कसरी मिल्यो है?
खै तिमी नि किनेर खाले 40 पो 60 काट्यो नि, तल 20मा मिल्छ नि। ए ठुलो होला नि त यहाँको खोल कि खोइ हो।
सानै छ।
मेरो छोरी सधैँ 20मा आइसक्रिम खान्थ्यो, अनि यहाँ चाहिँ 40मा मात्रै मिल्यो अरे क्या। अनि अघि चाहिँ भन्दैन, अब अहिले चाहिँ भन्छ त फेरि। आधी बाटो आइसकेर आइसक्रिम खाइसकेर चाहिँ अनि कसरी त्यसरी मिल्यो भन्छ क्या। अनि अचम्म होइन त, यस्तो छोरी त अचम्म होइन र। अब ओह्रालो लागेको तिरमिरी छ नि, यसरी केही देखेको छैन भिडियो नि।
मैले एकछिन हेरेँ बस्छौ है।
अन्दाजमा बनाउँदैछु। साथीहरू हामी चाहिँ माथिदेखि आएर एकदमै गर्मी भयो। अनि अब आलु अरे ए यो के भन्छ काँक्रा अनि प्याज अनि यी चाउचाउ सादेर खानु आँटेको। ठाल्दैन एकै ठाउँ काम थलमा उ गरेर अनि खानु आँटेको है साथीहरू। अब भोक पनि लाग्यो नि त, माथि चटपटे खानु भनेर दोकानतिर गएको, तर अनि चटपटे नै भेटेन।
यसमा खाने म यसमा।
खै हो फेन पनि गद्दा हौ यहाँ, फेनमा राखेर। साथीहरू अब चाहिँ खाने फेनमा बसेको, एकदम गर्मी भयो। अनि म चाहिँ बोलमै उ त्यसलाई चाहिँ उमा दिएँ, माइलालाई चाहिँ बोतलमा, अनि म चाहिँ यसमा
So we're just gonna hopefully get to the UFOs and get all the weapons.
अनि कागती नै भएन है, अमिलो भएको भए त चुप लाउनु पर्छ होला हौ। फेरि कता धेरै अमिलो, मिठो चाहिँ मिठो। कति भएको थियो साँधेको
नखाएको।
चटपटे नखाएको। फेरि हिँडेको हामी। आज चाहिँ दिनभरि हिँडेरै बिताउने हो जिन्दगी।
अब यो पनि हिँडेर आएको है आज मम्मी।
अघि पनि हिँडेर आएको घाममा टनटनी हिँडाएर ल्याएको, माथिदेखि हिँडाएर ल्याएको नि त्यति घाममा।
5 बज्नु आँटिसक्यो घरमा
अनि त्यही भएर अलिकति मात्रै हिँड्यौँ भनेको के। अनि अब अहिले पनि हिँड्दैछौँ हामी।
कस्तो सकलेको बुढो त अनुहार हेरेर हाँस्न थाल्यो। को हो, चिनेको कि नचिनेको?
चिनेको होला नि, किन नचिनेको? हामी हिँडेरै आजको दिन
बिताउने।
यो सेतो त हामीलाई पनि पछ्याउँछ त हौ।
बिताउने।
केराउ लिएर आइरहेको थिएँ म, ओछ्यानमै हुँदा आइपुग्छु है बिचरा।
ए साथीहरू हेर्नु नि मुन्टा कति मजाले आएको है।
कस्तो राम्रो
आमामामामा बैगुन कत्रो ठुलो ठुलो फलेको है, दुइटाले एक छाक पुग्ने बैगुन अनि गट्टा।
बैगुन हेर्नु न हौ, बैगुन कति राम्रो पर पर, हे भगवान्। अनि
अस्ति चाहिँ यहाँ चोरेको कि खै के गरेको, अस्ति चाहिँ यहाँ चाहिँ लसुन थियो, अनि अहिले चाहिँ फेरि उ आएछ।
यो मान्छेले टिपेको कि चोरेको के हो है? दोकानेले पिलिक हेरेर चाहिँ नदेखेको भए त, अलिक राति भएको भए त मजाले बसेर। कसको चाहिँ होला है यो बारी?
यसरी छ। खै यसको त घर धनी सनी छैन, को हो के हो थाहा छैन। यो जग्गा फेरि मिलेको छैन, त्रिभुज आकारको छ।
यस्तै त थियो त नि, हाम्रो अगाडि मुख सानो पछाडि ठुलो थियो, त्यही भएर कहाँको जग्गा बेचेको भन्दा अहिले तपाईँले चेली भन्नुहुन्छ।
ए अनि यसरी हामी जाँदैछौँ उकालो। यी साथीहरू हामी त जाममा पऱ्यौँ है। खै काठमाडौँमा मात्रै जाम हुन्छ भन्थ्यो, यहाँ धरान कुनामा पनि जाम हौ।
यहाँ हेर्नु त, यो आरा रोपेछ यो आँप हेर्नु त हौ।
ए आँप हेर्नु नि त्यहाँ, खै कहाँदेखि देखाउने रे
हामी अघि नै हामी तयारी गर्ने होइन, भिडियो गर्ने भयो।
यो लट्टे लट्टे हुने रहेछ, लट्टे फर्सी कति मजाले आएको।
आँप। यसरी लट्टे फर्सी सबै। अनि यहाँ जाम, ए जाम खुलेछ हौ। लु आइज होइन नि जाउँ है। यस्तरी हिँड्दा नि जाममा पर्ने के हो यस्तो नानी। तर म त आज दिनैभरि डुलेको, आमा छोरी त दिनैभरि डुल्दै दिन गयो है। लु बिहान मात्रै हो घरको काम, अनि त्यहाँदेखि डुलेको डुले।
अनि हाम्रो आँपको अब खुर्पी निकाल्नु पर्दैन।
के हो यस्तो। लु साथीहरू हामी चाहिँ घुमेर पनि आइपुगेको। अनि मेरो भिडियो त लु आज बन्द, कहिले इन्ड, कहिले त इनै गर्नु बिर्सेको र कतिवटा भिडियोहरू छ त्यस्तै हुन्छ। अनि त्यही भएर अब आज चाहिँ अहिलेलाई bye bye.
Bye bye, see you next time.
अब हामी भात पकाउनु पर्ने हुन्छ, फुलमा पानी लाउनु पर्ने हुन्छ, आफ्नो कामतर्फ लाग्नुपर्ने हुन्छ। अनि गर्मी भयो, पसिना पसिना पनि भयो। अनि अब मेरो भिडियोलाई हेरेर कस्तो लाग्छ प्रतिक्रिया जनाउनु नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि आउने छु हजुरहरूकोतिर। अनि अब फेरि अनि आजलाई चाहिँ यति नै, भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई हजुर सबैजनाको शुभ दिन, बाई बाई एभ्री वान।